सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले एउटा यो प्रश्न लिएर आएको छु, जुन प्रश्न अहिले सेकेन्ड सिफ्टमा सोधिएको प्रश्न रहेको छ र मलाई एकजना साथीले चाहिँ मलाई यो प्रश्न पठाउनु भएको थियो र यसलाई राम्रोसँग बुझाएर युट्युबमा राख्नुहोस् न सर भनेर मलाई चाहिँ म्यासेज गर्नुभएको थियो। र यो प्रश्न युनिट 28 मा पनि रहेको छ र अलिकति केही शब्दहरू भने यहाँनिर चेन्ज भएर आएको छ, जसमा चाहिँ जस्ताको जस्तै हुबहु हुबहु रहेको छैन, केही मिनिङहरू पनि यसमा थपिएको छ र यो 2017 मा पनि सोधिएको थियो, त्यसै गरी 19 मा पनि सोधिएको प्रश्न हो र त्यसै गरी अहिले 2024 मा पनि आएको प्रश्न रहेको छ र त यसको व्याख्या विश्लेषण म तपाईहरुलाई गरिदिनेछु। र यस्तै यस्तै खालका विभिन्न रिडिङहरू, लिसनिङहरूको लागि तपाईहरुले यस Prem blog YouTube channel, Prem blog Facebook page रहेको छ। सबैजनाले यस युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु। र यस्तो खालको प्रश्न आयो भने हामीले कसरी मिलाउने र आउनुहोस्। अब म ढिला नगरी तपाईहरुलाई यस प्रश्नको सही आन्सर कति हुन्छ र यस्तो खालको प्रश्नहरू आयो भने हामीले कसरी बुझेर अध्ययन गर्ने त राम्रोसँग अध्ययन गर्नुहोस् र जुन आफ्नो पास हुने सपना छ पुरा गर्नुहोस् पनि भन्न चाहन्छु। र हेरौँ है त प्रश्नले के भनेको छ, हामी हेरेपछि मात्रै हामी बुझ्न सकिन्छ। र अब यहाँनिर भनेको छ, प्रश्नले भनेको छ माथि ठाउँ खुरुल भनेको चाहिँ दिएको हरफ इल्गो पढेर, नियमगुवा भनेको चाहिँ विषयसँग है, दिएको हरफ पढ्नुहोस् अनि विषयसँग अथवा विषय अथवा विषयसँग चाहिँ खाथुन खसुल भनेको चाहिँ मिल्ने कुरा के गर्नु, खुरुसिप्सियो छान्नुहोस् भनेको छ। दिएको हरफ पढेर चाहिँ के गर्नुहोस्, तलको विषयसँग सम्बन्धित कुरा अथवा उस्तै कुरा चाहिँ के गर्नुहोस्, छान्नुहोस् भनेको छ। जसमा चाहिँ क्वेसनले भनेको छ, जसमा चाहिँ 8 नम्बर यो प्रश्नले भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ खुब्जे थुगु भनेको चाहिँ यो एउटा अन्तर्राष्ट्रिय हुलाक है, अन्तर्राष्ट्रिय एउटा चाहिँ डाक है। उफ्यन भनेको चाहिँ उफ्यन सफिसु भनेको चाहिँ यो अन्तर्राष्ट्रिय हुलाक सेवा भनेको छ है। अन्तर्राष्ट्रिय हुलाक सेवाद्वारा अन्तर्राष्ट्रिय हुलाक सेवाद्वारा यहाँ अलिकति यसमा यहाँ सरी मैले यो सर्कल गर्ने क्रममा अलि यहाँ सानो भएर यहाँनिर भनेको छ खुब्जे थुगुप भनेको चाहिँ के हो त अन्तर्राष्ट्रिय है। उफ्यन सफिसु भनेको चाहिँ हुलाक सेवा है, सफिसुनुन भनेको चाहिँ हुलाक सेवा चाहिँ अथवा अन्तर्राष्ट्रिय डाक सेवा चाहिँ। खुभान फेन्जिना भनेको चाहिँ हतार भएको चिठी अथवा वा सर्यु कागजपत्र, सोफो पार्सल, थुमुल आदि है। खाजाङ पारुगो भनेको चाहिँ सबैभन्दा छिटो हुने गरी, आन्जन हागे भनेको चाहिँ सुरक्षित हुने गरी, सबैभन्दा छिटो अनि सुरक्षित हुने गरी। ओइगु कुरो भनेको चाहिँ विदेशमा, फेदाल हे छुनुन भनेको चाहिँ डेलिभरी गरिदिने सफिसु इम्निदा एउटा चाहिँ सेवा हो। यो अन्तर्राष्ट्रिय हुलाक सेवा चाहिँ हतार भएको चिठी, कागजपत्र, पार्सल आदि चाहिँ सबै एकदमै छिटो र सुरक्षित हुने गरी विदेशमा डेलिभरी गरिदिने एउटा सेवा हो भनेको छ है। त्यसै गरी यी सफिसुनुन यो सेवा चाहिँ उछेकुके भनेको चाहिँ हुलाकमा, खास भनेको चाहिँ गएर, सिन्छङ हेदो थोइगो भनेको चाहिँ हुलाकमा गएर पनि निवेदन गर्न सकिन्छ अथवा निवेदन गरियो भने हुन्छ अथवा निवेदन गर्न सकिन्छ। अनि अनलाइन उरो भनेको चाहिँ अनलाइनद्वारा पनि के गर्न सकिन्छ, सिन्छङ हेदो थोइम्निदा अनलाइनबाट पनि के गर्न सकिन्छ, निवेदन गर्न सकिन्छ। र खुब्जे छगुरो भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा है, अन्तर्राष्ट्रियद्वारा अथवा अन्तर्राष्ट्रिय रूपमा, यनगेल थोइन भनेको चाहिँ जोडिएको है, अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियद्वारा अथवा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जोडिएको। कम्प्युटरमाङ भनेको चाहिँ कम्प्युटर अनलाइन थोङ्हेद्वारा, कम्प्युटर अनलाइन अथवा कम्प्युटर इन्टरनेटद्वारा। उफ्यनमुलुई भनेको चाहिँ त्यो डेलिभरी गरेको हुलाक सामानको, फेदाल ख्याङ्रो भनेको चाहिँ डेलिभरी गरेको वस्तुको अवस्था हागिन हालसुदो इस्सुम निदा त्यो डेलिभरी गरेको वस्तुको चाहिँ के गर्न सकिन्छ, अवस्था चेक गर्न पनि सकिन्छ। थान तर ए सरी थान भनेको चाहिँ यहाँनिर गुलियो है, गुलियो। खागुङ भनेको चाहिँ प्रशोधन गरिएको, इना भनेको चाहिँ प्रशोधन गुलियो, प्रशोधन गरिएको होइन। आन्थोइन भनेको चाहिँ यी भनेको यी आन्थोइन भनेको छ यो प्रशोधन गरिएको होइन अथवा। अनि त्यसै गरी के भन्यो ओम्सिक।
उम्सिकमुल इना भनेको चाहिँ खाद्य पदार्थ, अनि त्यसै गरी फुसक्रियो भनेको चाहिँ यो गरगहना, त्यसै गरी ह्यानगुङ भनेको चाहिँ नगदथुङ आदि, फोनेलसु भनेको चाहिँ पठाउन नसक्ने, फोनेलसु अम्नुन पठाउन नसक्ने मुलफुमदो इसुम निदा पठाउन नसक्ने के छ त वस्तुहरू पनि अथवा वस्तुहरू पनि के रहेका छन् भनेको छ। यसरी चाहिँ यो एउटा प्यासेज हामीले क्लियरसँग बुझिसके पछाडि यसलाई म नेपालीमा पनि बुझाइदिन चाहेँ, जसमा चाहिँ भनिरहेको छ, हेरौँ है त नेपालीमा। यहाँनिर भनेको छ अन्तर्राष्ट्रिय हुलाक सेवा, अन्तर्राष्ट्रिय एउटा चाहिँ हुलाक सेवा, डाक सेवा, यो सेवा चाहिँ के हो त एउटा हतार भएको चिठी अथवा कागजपत्र, पार्सल, त्यसै गरी पार्सल अनि त्यसै गरी पार्सल आदि चाहिँ सबैभन्दा छिटो हुने गरी अथवा आन्जन सुरक्षित तरिकाले चाहिँ विदेशतिर के गर्न सक्ने एउटा डेलिभरी गरिदिने चाहिँ एउटा सेवा हो भनेको छ। र यो सेवाद्वारा चाहिँ के गर्न सकिन्छ त यो सेवा चाहिँ उछेको एनुन भनेको चाहिँ एउटा चाहिँ केमा हुलाकमा है, हुलाकमा खासा गएर पनि के गर्न सकिन्छ, निवेदन गर्न सकिन्छ। त्यसै गरी अनलाइनद्वारा पनि के गर्न सकिन्छ त निवेदन गर्न सकिन्छ। अनलाइनद्वारा पनि के गर्न सकिन्छ, निवेदन गर्न सकिन्छ। र यो चाहिँ के हो त अन्तर्राष्ट्रियद्वारा चाहिँ एउटा जोडिएको, अन्तर्राष्ट्रिय रूपमा जोडिएको एउटा चाहिँ इन्टरनेटद्वारा के गर्न सकिन्छ, एउटा कम्प्युटर अनलाइनद्वारा चाहिँ यो पठाएको वस्तुको है, हुलाकको वस्तुको अथवा डेलिभरी गरेको वस्तुको अवस्था के गर्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ। र त्यसै गरी गुलियो अनि प्रशोधन गरिएको मात्र होइन, खाद्य पदार्थ अथवा गरगहना, त्यसै गरी नगद, थुङ आदि पनि के गर्न सकिँदैन, पठाउन नसकिने वस्तुहरू पनि रहेका छन् भनेको छ। यसरी चाहिँ यो प्यासेज हामीले सकिसके पछाडि अब हामी चाहिँ तल अप्सनमा हेरौँ है त। अप्सनले के भनेको छ, नम्बर 1 भनेको छ हामीले चाहिँ खाथुङ खसुल उस्तै कुरा छान्नुपर्ने हो। 1 नम्बरमा भनेको छ यी सफिसुनुन, यो सेवा चाहिँ उछेकुकेमान, उछेकुके समान भनेको चाहिँ हुलाकमा मात्र हुलाकमा मात्र के गर्न सकिन्छ, सिन्छङ हाल्सु इत्ता, यो चाहिँ हुलाकमा मात्र निवेदन गर्न सकिन्छ भनेको छ। हुलाकमा मात्र होइन कि यो चाहिँ के गर्न सकिन्छ त, यो हुलाकमा मात्र होइन कि अनलाइनमा पनि यहाँनिर यो लाइनमा देख्न सक्नुहुन्छ, निवेदन गर्न सकिन्छ। तपाईँहरूले इक्जाममा पनि यस्तै गरेर यो राम्रोसँग माथि बुझ्नुभयो भने अनि त्यसै गरी तपाईँले माथिकोलाई जुदाउने तल हेर्ने गरेर सही आन्सर पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ के भयो त मिलेन। त्यसै गरी नम्बर 2 भनेको छ सिन्छन हान भनेको चाहिँ एउटा ताजा है, एकदम ताजा, सिकफुङ इना भनेको चाहिँ खाद्य पदार्थ अथवा थोनुन भनेको चाहिँ पैसा, सिन्खो हुए एउटा चाहिँ रिपोर्ट गरे, सिन्खो हुए रिपोर्ट गरेपछि फोनेल्सु इत्ता भनेको चाहिँ ताजा खाना अथवा पैसा चाहिँ एउटा रिपोर्ट गरेपछि पठाउन सकिन्छ भनेको छ। यहाँनिर यहाँ विभिन्न जस्तो कि उम्सिकमुल अनि त्यसै गरी यो गुलियो प्रशोधन गरिएका वस्तुहरू अनि गरगहना, नगद अनि त्यसै यिनी कुराहरू चाहिँ के गर्न सकिँदैन, पठाउन सकिँदैन भनेको छ। भनेपछि यो पनि मिलेन। त्यसै गरी नम्बर 3 भनेको छ खुब ओहिरो भनेको चाहिँ विदेशमा है, फोनेन भनेको पठाउने, उफ्यानमुलोई भनेको चाहिँ एउटा चाहिँ हुलाक सेवाको है, उफ्यानमुलोई भनेको चाहिँ हुलाक एउटा चाहिँ के हो त हुलाक गरिने वस्तुको, हुलाक सामानको फेदाल भनेको चाहिँ विदेशतिर पठाउने, उफ्यानमुलोई भनेको चाहिँ हुलाक सेवाको चाहिँ के गर्न सकिन्छ फेदाल, ख्याङ्गो भनेको चाहिँ अवस्था, आल्सु इत्ता भनेको चाहिँ एउटा विदेशतिर पठाएको वस्तुको हुलाक सामानको चाहिँ डेलिभरीको अवस्था थाहा पाउन सकिन्छ भनेको छ। तर यो चाहिँ अलिकति यसले भनेको छ यहाँनिर उफ्यानमुलोई भनेको छ, जस्तो कि कम्प्युटरद्वारा चाहिँ गर्न सकिने हो। खुगुइरो फोनेन उफ्यानमुलोई फेदाल भनेपछि यहाँनिर यसले भन्न खोजेको यहाँ कम्प्युटरद्वारा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जोडिएको कम्प्युटर अनलाइनद्वारा चाहिँ हेर्न सकिन्छ भनेको छ। तर यो अब 4 नम्बर अप्सनले के भन्यो, यो पनि मिल्न मिल्न खोजेको हो, तर 4 नम्बरले के भनेको छ हेरौँ है त। यी सफिसुनुन भनेको चाहिँ यो सेवा चाहिँ खुगुइरो भनेको चाहिँ विदेशतिर, उफ्यानमुल भनेको चाहिँ हुलाक सामानहरू चाहिँ पारुगे फोनेल छुन्दा, यो सेवाले चाहिँ विदेशतिर चाहिँ एकदमै छिटो एकदमै हतार भएको वस्तुहरू चाहिँ पठाइदिन्छ भनेको छ। भनेपछि त एक्ज्याक्ट त अब यहाँनिर इक्जाममा पनि यस्तै दुईवटा अप्सन आएको हुन्छ, एकदम कन्फ्युज बनाउने खाले। अब हेर्दा त यो पनि मिल्छ, यो पनि मिल्छ भनिसके पछाडि यहाँनिर यो खुगुइरो भनेको चाहिँ विदेशतिर, है। फोनेन उफ्यनमुलुई भनेको चाहिँ विदेशतिर पठाउने उफ्यनमुलुई सामानको फेदाल ख्यङ्रो भनेको चाहिँ विदेशतिर पठाउने यो अनलाइनद्वारा गर्न थाहा पाउन सकिने हो त्यो भनेको छ। तर यहाँनिर त्यो यसले चाहिँ यहाँ अनलाइनतिर नभनेर यसले चाहिँ सिधै विदेशतिर भनिरहेको छ, त्यसैले यो अलिकति मिल्दैन है त। त्यसै गरी 4 यसको के हुने भयो त सही आन्सर यसको 4 भने सही आन्सर हुन्छ। र तपाईँहरूले पनि यस्तै गरी बुझेर अध्ययन गर्नुभयो भने तपाईँहरूले पनि सजिलैसँग मिलाउन सक्नुहुनेछ। र सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिएर जुन आफ्नो पास हुने सपना छ त्यो पुरा गर्नुहोस् भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरूको लागि तपाईँहरूले प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी जोडिएर सबैजनाले हरेक दिन विभिन्न रिडिङ लिसनिङहरूको लागि प्रयास गर्नुहोला भन्न चाहन्छु। र सबैजनालाई एकदमै धेरै अग्रिम शुभकामना पनि भन्न चाहन्छु।